कार्यक्रम गरिदिनु हुन यो हाम्रो ब्यानर पढेर सुनाई उद्घाटन गरिदिनु हुन आजको अध्यक्षता गरिदिनु हुने कोषाध्यक्ष तथा संयोजक श्री जीवन किराँतलाई म अनुरोध गर्दछु।
धन्यवाद।
नगरपालिका
पुरस्कार सम्मान क्रियाशील पत्रकार पुरस्कार तथा लेखन
हुन म समिति सदस्य अर्जुन चमेली राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक अध्यक्ष जीवन बुढाथोकीज्यू, स्वास्थ्य विभाग प्रमुख, जो जो आज सम्मानित हुँदै हुनुहुन्छ, पुरस्कृत हुनुहुँदै हुनुहुन्छ, उहाँहरू सबैलाई हामी सर्वप्रथम आयोजकको तर्फबाट र आम यो क्षेत्रको तर्फबाट हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो समितिमा म पनि यसपालि रहेर काम गर्ने मौका पाइयो। यो निर्णय भन्ने चिज चाहिँ अत्यन्तै कठिन चिज हो। तपाईँ हामी सबैलाई थाहा छ कि निर्णय दिनु चाहिँ कठिन विषय नै हो। यद्यपि केही मापदण्डहरू, पुरानै मापदण्डहरू हामीले जुन स्थापित गरेका थियौँ, त्यो मापदण्डको आधारमा हामीले ध्यानपूर्वक त्यहाँ चाहिँ त्यो मापदण्डहरू प्रयोग गरेर हामीले छनौट गरेका छौँ। अघिल्लो यो चाहिँ दाबी पेस गर्ने सन्दर्भमा एकजनाको मात्रै हुन्थ्यो, तर यसपालि एउटा सम्मानमा चारजनाको दाबी पेस भयो र अर्कोमा दुईजनाको भयो र चाहिँ सञ्चार गृहमा चाहिँ तपाईँको दुईवटा सञ्चार गृहहरू परेको थियो। यद्यपि त्यो चाहिँ कतिपय मापदण्डहरू चाहिँ आफैले हेर्दा पनि त्यसको कतिपय ऱ्याङ्किङको कुराहरू छ, लाइभ भ्युजको कुराहरू छ होइन, र त्यो दर्ता संस्थाको चाहिँ तपाईँको कति साल पुरानो भन्ने कुराहरू चाहिँ आफैले हेर्दा पनि अब अगाडि जो जो सम्मानित भइसक्नुभयो, पुरस्कृत भइसक्नुभयो, अहिले आउने दिनमाहरूमा पनि त्यो आफैले पनि मूल्याङ्कन गर्ने चिजहरू छ त्यहाँ कतिपय चाहिँ होइन। यद्यपि हामीले त्यो धेरैवटा पढ्नु नै राम्रो हो, दाबी पेस गर्नु नै राम्रो हो, आफूलाई अब्बल साबित गर्नु नै राम्रो हो, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। यद्यपि हामीले गरेको मूल्याङ्कनको आधारमा हामीले अब बराबर अङ्क भएपछि दुईजनालाई सम्मान र दुईजना पुरस्कृत गर्ने निर्णय गरेका छौँ। भरे त्यो हामी यहाँ नाम सार्वजनिक हुने नै छ, त्यो सँगसँगै पुरस्कार चाहिँ दिँदछौँ। र अर्को चाहिँ मिडिया हाउसको कुरा गर्दाखेरि चाहिँ यो गत वर्षदेखि हरेक लेखन वृत्तिको लागि 10,000 रकम छुट्याउने गरिएको छ। यो चाहिँ अझै बढी होस् भन्ने हाम्रो चाहना छ। अब यसमा अब हामीले मात्रै यो पत्ती शनिचरी नगरपालिकाले मात्रै यो लेखन वृत्तिको कार्यक्रम चलाएको होइन, राष्ट्रिय रूपमा निजी संस्थाहरूले पनि चलाएको छ। गोप्येन्द्र भन्नेले वर्षै पछि निकालिरहेको छ, तपाईँ हामीले देखिरहेका छौँ।
आउँछ। त्यो कार्यविधिको आधारमा समितिले काम गर्ने हो। समितिले आफ्नो मोनोपोली तरिकाले आफ्नो दिमागले।
सम्मानमा दुईजना पत्रकार साथीहरू छनौट हुनुभएको छ, केशव निरौला र विनय सुब्बा। उहाँलाई अगाडि आएर आफ्नो चाहिँ प्रशंसा पत्र सम्मान पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र क्रियाशील पत्रकारहरूमध्ये ईश्वर दुलाल र छवि ढकाल र तपाईँको लेखन वृद्धि पुरस्कार भनेको पोहोरको साल 12 जना छ, एकजना चाहिँ भनौँ सङ्गीता म्याडम चाहिँ थपिनु भएको छ, त्यति भने मैले त्यति नै हो।
थपिनु भएको छ 13 जना।
अनि
मणि प्रकाशन समूह वार्षिक 36,000, जमर्को प्रकाशन 36,000, क्रेजी प्रकाशन समूह crazy.com 36,000, प्रदेश भिजन प्राली प्रदेश दैनिक 30,000, भुल्के मिडिया प्राली पहिलो online.com 30,000, इङ्गम मिडिया प्राली सेवा र पोस्ट.com 30,000, तिम्मा साप्ताहिक तिम्मा न्युज 30,000 र आदर्श सर्भिस सेन्टर प्राली रातो कलम 30,000, जम्मा 8वटा।
ओके, ठिक छ। के यो दुईजना सँगै,
दुईजना सँगै राखेर।
दुईजना सँगै राखेर, तिनजना सँगै राखेर।
ताली भयो।
आयो।
ताली त।
झगडा भएर होला।
ताली आयो।
निरन्तर सञ्चालन भइरहेको पूर्णिमा न्युजले यस पथरी शनिश्चरी नगरका सम्पूर्ण गतिविधि समेटेर नागरिकको सूचित हुन पाउने हकलाई प्रत्याभूत गराउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको ठहर गर्दै सञ्चार माध्यम पुरस्कार 2082 प्रदान गरिएको छ। यस अनलाइनले नगरको सर्वाङ्गीण विकास सहितको उन्नयनका लागि अझ बढी रचनात्मक भूमिका निर्वाह गर्ने अपेक्षा गरिन्छ। अर्जुन जमेली राई, जीवन खतिवडा, शशि राई, मोहन प्रसाद तुम्बाप्लो। यो पुरस्कार प्रशस्ति हस्तान्तरण गरिदिनु
भूमिजी यसबाट
हुन पाउने हकलाई प्रत्याभूत गराउने काममा तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै क्रियाशील पत्रकार पुरस्कार 2082 प्रदान गरिएको छ। आगामी दिनहरूमा यहाँहरूबाट यस्तै रचनात्मक सहयोग प्राप्त भइरहने विश्वास गरिन्छ। अर्जुन जमेली राई, जीवन खतिवडा, शशि राई, मोहन प्रसाद सुब्बाको यो प्रशंसा पत्र हस्तान्तरण गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म बनाइदिन्छु म त 84को नगर प्रवक्ता जस्तो देख्छु त, मायाको चिन्ह तातो
मैले अघि भनेको
ल भीम सर, भीम सर, भीम सर, वर्तमान नगर प्रवक्ताले 84 पछाडिको नगर प्रवक्तालाई मायाको चिन्ह हस्तान्तरण गर्दै
के के भन्छ
होइन।
अहिले साथीहरू नगर प्रवक्ता देख्न थाल्छ अरे।
मोहन भट्टराई जान्नु,
कोही मन अरे
मोहन भट्टराईलाई किन यस्तो गरे?
वर्तमान नगर प्रवक्ता होइन।
पत्रकार महासङ्घ मोरङ शाखाको एकदमै होनहार भाइ।
मोहनजी यता, मोहनजी यता हेर्नु है, यता हेर्नु है मोहनजी।
ए कस्तो मन छ।
प्रमुख हुनुहुन्छ। त्यसै गरी विभिन्न सञ्चार माध्यमबाट सञ्चार माध्यममा कार्यरत रहनुभएका साथीहरू हुनुहुन्छ, मिडिया मालिकहरू हुनुहुन्छ। धेरै साथीहरू पुरस्कृत हुनुभएको छ। प्रत्येक वर्ष एउटा एउटा सञ्चार माध्यम पुरस्कृत भएको छ। सञ्चार माध्यमले काम गरेको छ, सञ्चारकर्मी साथीहरूले गर्नुभएको छ। यो बिचमा अलिकति केही मिसअन्डरस्ट्यान्डिङ राजपत्रमा ल्याइएको छैन। त्यस कारणले कतै काहीँ हामी धोकाबाटै जानुपर्ने अवस्था हुँदाहुँदै झ्याल चढिरहेका छौँ कि जस्तो मलाई आभास लागेको छ। यो झ्याल बन्द गरौँ, धोकाबाटै जाने प्रयास नगरौँ। अर्को वर्षदेखि साथीहरूमा बिचमा कसैलाई सम्मान लिँदा पनि छाती फुलाएर सम्मान लिन पाइयोस् भन्ने होस् र सम्मान छोडिरहँदाखेरि पनि सानो मन लिएर कसैले पनि नछोडौँ। योचोटि सम्मानित हुने दिनेशजी, त्यसै गरी हाम्रो निरोला सर, केशव निरोला सर, त्यसै गरी सम्मानित हुने हाम्रो छवि ढकाल सर, क्रियाशील पत्रकारिता पुरस्कारबाट सम्मानित हुने छवि ढकाल सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको यो विद्रोहलाई पनि म सम्मान गर्न चाहन्छु। यो आधारले जुन काम गरियो भोलिका दिनमा सबैसँग सरसल्लाह गरेर गरियोस्। यो एउटा पाठ हो, यो एउटा भोलिका दिनमा सबैजनाले यो विषयमा कम्तीमा सल्लाह गर्नुभयो भने राम्रो होला। र यो कार्यक्रम सफलताको शुभकामना दिँदै हस्त धन्यवाद।
अर्जुन सरले भनेका कुराहरूलाई हामी मनन गर्ने नै छौँ, विचार गर्नेछौँ। के भन्छ भन्दाखेरि टु is human भन्छ होइन, गल्ती चाहिँ मान्छेबाटै हुन्छ, त्यसलाई चाहिँ सुधार गर्ने पछि भन्दै अब पत्रकार सम्मान प्रशंसा पत्र बुझ्नुहुने केशव निरौलाज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्षज्यू, यस कार्यक्रममा आउनुहुने प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यू, मसँगै सम्मानित हुने दिनेश सुब्बाज्यू, पुरस्कृत हुनुहुने छवि सर, माध्यमबाट सम्मानित हुने टिममा न्युज.com र यो कार्यक्रममा अत्यन्तै रचनात्मक सुझावहरू दिन आउनुभएका, उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, मलाई आज खुसी पनि लागेको छ र दुःख पनि लागेको छ। खुसी यो मानेमा छ, अब पालिकाले मेरो कामको मूल्याङ्कन गरेर आज सम्मानपत्र दिइरहेको छ, यस मानेमा म खुसी छु। तर दुःख लागेको छ, सम्मान पत्र पाइरहँदाखेरिको जुन वातावरण छ त्यो खल्लो प्राय छ। विगतमा यस्तो हुँदैन थियो, यो वर्ष के भएको छ यो मलाई अचम्म लागिरहेको छ। हुन त ग्रहहरू नौवटा हुन्छन्, सधैँ बृहस्पति र चन्द्रमा मात्रै हुँदैन। यो अहिलेको समयमा चाहिँ कहाँबाट राहु केतु उल्काहरू के के आयो आयो, यो अचम्म हो कि यो संयोग हो कि यो नियोजित हो, मैले केही बुझ्नै सकिनँ, ठम्याउनै सकिनँ यसलाई मैले के भइरहेको छ। र पत्रकारिता जगत राज्यको चौथो अङ्ग, सबैतिर खबरदारी गर्नेहरू बिचको आजको यो अन्तर कुन्तरका कुराहरू खोतल्दाखेरि अलिकति वातावरण पनि अलिक धमिलिए जस्तो लाग्यो। यो काम अलिक अगाडि हुनुपर्थ्यो, यो आजको होइन। म पनि पुरस्कारमा थियो भने नलिन सक्थेँ, तर सम्मान गर्दैछु तँलाई भनेपछि ग्रहण गर्नु मेरो कर्तव्य हो, किनकि म कानुनको विद्यार्थी। सम्मान र पुरस्कारमा अलिकति फरक छ। मलाई भित्री मनमा लागेकै हो, तर सम्मान भन्ने कुरो त्यसरी म यसमा सहभागी हुन्न भन्दा अलिकति कानुनी रूपमा पनि, नैतिक रूपमा पनि र अन्य विभिन्न परिवेशबाट पनि सही जस्तो लाग्दैन, सराहनीय पक्षमा पर्दछ। तर त्यसको व्यवस्थापनमा अलिकति कमजोरी रहेछ भन्ने कुरो आजको कार्यक्रमले देखायो। यसलाई एकदमै सकारात्मक सुझावको रूपमा ग्रहण गर्नुपर्ने हुन्छ। तत्त व्यक्ति जो सम्बन्धित छ सबैले यसलाई सकारात्मक सुझावको रूपमा लिनुपर्ने हुन्छ। यो कुनै आलोचना र पूर्वाग्रह होइन भनेर बुझ्न म अनुरोध गर्दछु।
होइन, हामी अन्य विषयमा बसेकै हो, छलफल गरेको होइन। र यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण विभिन्न मिडिया, विभिन्न पत्रकार मित्रहरू र हाम्रो नगरपालिकाका सूचना संयोजक शिव सर, शिक्षा शाखा प्रमुख नवीन सर लगायत हाम्रो वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरूलाई सम्पूर्णलाई यो कार्यक्रम समापन हुन लागेको बेला वडा नम्बर 10 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार तथा अभिवादन गर्न चाहन्छु। अब यो थोरै अघि पनि मैले थोरै भने, यो पत्रकार साथीहरूलाई सम्मान गर्ने, मिडियालाई सम्मान गर्ने, यसका केही मापदण्डहरू होलान्, क्राइटेरियाहरू होलान्, तर हाम्रो नगरपालिकाले कि एउटा मापदण्ड भनौँ कार्यविधि बनाएको छ, तर त्यो चाहिँ कानुन बनेको छैन। त्यसलाई अब आउँदा चाहिँ हामीले त्यसलाई पुरा गर्छ र एउटा कार्यविधि बनाएर जहाँ कार्यविधि छ, कार्यविधिले जे भन्छ त्यही अनुसार हामीले गर्छौँ। र यहाँ कार्यक्रमको अन्त्यमा यहाँहरूले हामीले बोलाएको समयमा आइदिनु भयो, कार्यक्रममा सहभागी हुनुभयो। र अब आइन्दा दिनहरूमा प्रदेश अनुसारै नगरपालिकाले गरेका रचनात्मक कामहरूलाई एउटा सुस्त तरिकाले यहाँले प्रचार प्रसार गरिदिने हुनेछ। र सम्पूर्ण पत्रकार मित्रहरूलाई आधारपूर्वक म भन्न चाहन्छु, पत्रकारहरूको एउटा चाहिँ भने व्यावसायिक पत्रकारिता नै एउटा ठुलो कुरा जस्तो मलाई लाग्छ होइन। र पोजिटिभ हिसाबले होइन यो कार्यक्रमले यहाँले लगिदिनुहुन्छ भन्ने आशाका साथ केही कमी कमजोरी होलान्, केही प्राविधिक त्रुटिहरू भएको होला, त्यसलाई हामीले बसेर सच्याउँछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ।
होइन, 84 पठाउनु आउनु फेरि फेरि तिनैजनाले पो चस्मा लगाउनु।
र अर्को साल यहाँहरूसँग हामी कार्यविधिका साथ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमको केही कमी कमजोरी भएकोमा क्षमा माग्दै फेरि यसलाई सुधार्ने प्रतिबद्धता गर्दै म कार्यक्रम आजको समापन भएको जानकारी गराउँछु।
तपाईँ अर्को फोटो हाल्नुहुन्छ, मैले खिचेको त तपाईँको फोटो यहाँ।
ईश्वर भाइको अपडेटमा नआउने हो।
आउँछ भरे आउँछ।
आउँछ बधाई, किन आउँदैन? पत्रिका अपडेटको वेबसाइटमै आउँछ, ड्याङ्गै ठुलो फोटो, भीम सरले फोटो पठाइदिनुहुन्छ।
भने अनुसारको यो हो तपाईँको
फोटो त ठाडै खिच्दा राम्रो हुन्छ है।
यो।
उहाँले।
एकछिन ल।